सशस्त्र द्वन्द्व अन्त्यका लागि विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा। महत्वपूर्ण राजनीतिक उपलब्धि भए पनि संक्रमणकालीन न्याय प्रक्रिया भने टुङ्गो लाग्न बाँकी। साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ परेका दुर्गा प्रसाईंलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। अन्तराष्ट्रिय बाल दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। जलवायु परिवर्तनले बालबालिकाको जीवनमा पारेको असर न्यूनीकरणका लागि युवा विद्यार्थीको आह्वान। पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खानलाई सरकारी उपहार बेचेको मुद्दामा जमानतमा रिहा गर्न इस्लामावाद अदालतको आदेश। र पाकिस्तानमा हुने नेत्रहीन टी–20 विश्वकपमा सहभागी हुन नेपाली टोली त्यसतर्फ प्रस्थान, इण्डिया भने सहभागी नहुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार विस्तारमा।
साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। प्रसाईलाई म्याद थपका लागि अदालतमा आज उपस्थित गराइएको थियो। प्रसाई विरुद्ध प्रहरीले आपराधिक लाभ लगायत आधा दर्जन कसुरमा अनुसन्धान सुरु गरेको छ। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक समेत रहेका प्रसाई विरुद्ध सीआईबीले आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, सङ्गठित अपराध, किर्ते र बैंकिङ कसुरमा अनुसन्धान थालेको हो। प्रहरीले प्रसाईसँग जोडिएका आर्थिक कारोबार सम्बन्धी आवश्यक कागजात उपलब्ध गराउन नेपाल राष्ट्र बैंकलाई पत्रचार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मिथ्या र गलत सामग्रीबारे दुष्प्रचार गरेको आरोपमा प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट सीआईबीले हिजो पक्राउ गरेको थियो। प्रसाईले साइबर अपराध सम्बन्धी कानुनको बरखिलाफ गएर प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको भन्दै पक्राउ गरिएको प्रहरीले जनाएको छ।
रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। एमाले कंग्रेसको सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका एमाले उम्मेद्वार जीवन रोका र स्वतन्त्र उम्मेद्वारले नाम फिर्ता लिएपछि माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको हो। सो वडामा माओवादी, एमाले, कंग्रेस गठबन्धन र एक स्वतन्त्रले मनोनयन पत्र दर्ता गराएका थिए। कंग्रेस एमालेको तर्फबाट उम्मेदवारी दिएका जीवन रोकाले माओवादी उम्मेद्वार आफन्त पर्ने भएकाले नाम फिर्ता लिएको बताउनुभयो। यस्तै पुथा उत्तर गंगा गाउँपालिका उपाध्यक्षमा एमाले जिल्ला उपसचिव केशकुमारी तुलाचन कंग्रेसको चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नुभएको छ भने माओवादी केन्द्रका तर्फबाट नरपुरा बुढा उपाध्यक्ष उम्मेद्वार हुनुभएको छ।
सत्तारूढ एमालेका उपमहासचिव प्रदीप गेवालीले मुलुकको हित विपरीत कसैले सित्तैमा ऋण दिए लिन नहुने बताउनु भएको छ। काठमाडौँमा आज सम्पादकहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भमा उठेको जिज्ञासाको जवाफ दिँदै उहाँले प्रत्यक्ष वैदेशिक लगानी, सहुलियतपूर्ण ऋण जस्ता विषयमा सरकार सचेत हुनुपर्ने बताउनुभयो। अर्को प्रसङ्गमा गेवालीले सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न तिगडम अपनाउन थालेको टिप्पणी गर्नुभयो। कोशी प्रदेशको नामाकरणको विषयमा पहिचानवादीसँगै आन्दोलनमा जान खोज्नु भारतीय मिडियालाई दिएको अन्तर्वार्तामा उल्लेखित अभिव्यक्ति लगायतलाई हेर्दा दाहालले तिगडम अपनाउन थालेको भान भएको नेता गेवालीको भनाइ थियो। पछिल्लो समय सरकारले केही पनि गर्न नसकेको भाष्य सिर्जना गर्दै अराजकता निम्त्याउन खोजेको गेवालीको टिप्पणी छ।
कंग्रेस प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतले चीनले लामो समयदेखि गरिरहेका प्रतिबद्धताहरूलाई अनुदानको रूपमा दिँदा उपयुक्त हुने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबारे कान्तिपुरसँग कुरा गर्दै उहाँले नेपाललाई वार्षिक रूपमा गरेका प्रतिबद्धता अनुसार दिए राम्रो हुने उल्लेख गर्नुभयो। पूर्व परराष्ट्र मन्त्री महतले चीनले लामो समयदेखि नेपाललाई वार्षिक रूपमा गरेका प्रतिबद्धतालाई बीआरआई अन्तर्गत अनुदान दिँदा पनि हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले यही मंसिर 17 देखि 21 गतेसम्म चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। सो भ्रमणका लागि अहिले गृह कार्य चलिरहेको छ।
अन्तर्राष्ट्रिय बाल दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइएको छ। बालबालिकाको क्षेत्रमा कार्यरत सरकारी र गैर सरकारी संस्थाहरूको आयोजनामा बालबालिकाको अधिकार, उनीहरूले भोगेका समस्या र तिनका समाधानका लागि राज्यका निकायबाट गर्नुपर्ने पहल लगायत विषयमा बहस गरिएका छन्। यसै क्रममा विश्वव्यापी जलवायु परिवर्तनले बालबालिका र युवाहरूको जीवनमा पारेको असरबारे एक थलोमा भेला भएर युवा विद्यार्थीले अन्तर्क्रिया गरेका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बाल दिवसका अवसरमा वन तथा वातावरण मन्त्रालय र युनिसेफले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा युवा विद्यार्थी जलवायु परिवर्तनका कारण कृषि, स्वास्थ्य तथा वातावरणमा मात्र नभई बालबालिकाको शिक्षा, स्वास्थ्यमा गम्भीर असर परिरहेको उदाहरणहरू पेश गर्न भेला भएका थिए। जलवायु परिवर्तनले निम्त्याएका सङ्कटबारे बोलेका उनीहरूले बालबालिकाको हकहितका लागि राज्यको तर्फबाट चाल्नुपर्ने कदम सम्बन्धी सुझाव समेत दिएका छन्। मधेस प्रदेशको प्रतिनिधित्व गर्दै कार्यक्रममा सहभागी 21 वर्षीय पिङ्की कुमारी शर्मा जलवायु परिवर्तनले ल्याएका समस्याका थुप्रै उदाहरण प्रस्तुत गरिन्। सो क्रममा उनले सामाजिक मुद्दाहरूबारे समेत धारणा राखेकी थिइन्। शर्माले भनिन्,
जलवायु परिवर्तन बालबालिका र युवाहरूलाई एकदमै असर पारेको छ, जुन मध्ये चाहिँ हाम्रो एउटा एजुकेसनमा असर परेको छ र एजुकेसनमा यदि धेरै अत्याधिक वर्षा भयो अथवा अत्याधिक तापक्रम बढ्यो भने विद्यालयहरू धेरै बन्द हुने गर्छ र त्यो हुँदाखेरि विद्यार्थीहरूको चाहिँ पढाइ धेरै छुट्ने गर्छ। र यस्तो समस्या भइसकेपछि कति बालबालिकाहरूले चाहिँ केटा भएपछि त्यो चाइल्ड लेबर भनेपछि बाल श्रममा लाग्छ, केटी भएपछि चाइल्ड म्यारेजतर्फ भनेपछि बाल विवाहतर्फ लाग्छ र त्यो हुँदाखेरि एउटा सानो समस्याले गर्दाखेरि ठुलो समस्या आइपुग्छ।
सुदूरपश्चिम प्रदेशका 16 वर्षीय मातृका प्रसाद उपाध्यायले जलवायु परिवर्तनले पारेका असर न्यूनीकरणका लागि आफूहरूको उमेर समूहबाट सचेतना वृद्धिका लागि काम गर्न सकिने बताए। त्यसका लागि बाल क्लब जस्ता संयन्त्रलाई सक्रिय बनाएर जलवायु परिवर्तनका मुद्दाबारे समाजका सबै तह र तब्कालाई सचेत गराउन आफूहरू सक्षम भएको उनको भनाइ छ। उपाध्यायले भने,
बालबालिकाहरू हरेक विद्यालयमा इको क्लबहरू हुन्छ। वेस्ट म्यानेजमेन्ट, फोहोर व्यवस्थापन कसरी गर्ने भनेर हामीले ओरिएन्टेसन, अभिमुखीकरण दिन सकिन्छ थुप्रै विद्यार्थीहरूलाई। बालबालिकाले बुझ्यो भने बालबालिकाले यदि ठुलालाई बुझाउँदाखेरि ठुलाले के सोध्छ भन्दा ओहो यत्रो सानो बालबालिकालाई थाहा रहेछ, यत्रो ठुलो भएर पनि मलाई यो कुरा थाहा रहेनछ भन्ने कुरा महसुस गरून्। यदि स्कुल लेभलमा हामीले जुन कुराहरू अवेरनेस गर्छौँ त्यो उनीहरूले घरमा भन्छन्, घरका ठुला मान्छेका आफ्नो बुवा आमाको साथीहरूले थाहा पाउँछन्। यसरी यो कुराहरू स्प्रेड हुँदै जान्छ, अघि बढ्दै जान्छ, जसकारण हामीले यस सम्बन्धित समस्याहरू अलिकति हामीले घटाउँदै जान सक्छौँ।
जलवायु परिवर्तनबाट सृजित विपदका घटनाहरूबाट बालबालिका र युवा उमेरका व्यक्तिको स्वास्थ्यमा परेको समस्यालाई युवा विद्यार्थीले महत्त्वका साथ उठाएका छन्। राज्यका निकायसँगको समन्वयमा बालबालिका र विद्यार्थीले जलवायु परिवर्तन र विपदका असर न्यूनीकरण गर्न सकिने लुम्बिनी प्रदेशका 18 वर्षीय रामबहादुर सुनारी मगरले बताए। उनले भने,
जलवायु परिवर्तनले अत्यन्तै महत्त्वपूर्ण रूपले हामीहरूलाई असर गरिरहेको हुन्छ। जलवायु परिवर्तनलाई रोक्नको लागि यदि आजदेखि नै बालबालिका तथा युवाहरूले सोच पुर्याउने हो वा सरकारले यदि यसमा हाम्रो हातमा हात मिलाएर अघि बढ्ने हो भने हामीले पक्कै पनि जलवायु परिवर्तनको असरलाई कम गर्न सक्छौँ होला। जब जलवायु परिवर्तन हुन्छ तब बाढी, पहिरो, भुछाइ आएर आदि बालबालिकाको मस्तिष्क घात गरिरहेको हुन्छ भने र त्यही मस्तिष्क घातको कारणले कतिपय बालबालिकाहरू डिप्रेसन, एन्जाइटी जस्ता कुराहरूको रोगहरूको कारणले ग्रस्त छन्। क्लाइमेट चेन्जलाई हेर्ने हाम्रो दुई दृष्टि छ। यदि तपाईँले एउटातिर मात्र हेर्नुहुन्छ भने जलवायु परिवर्तनलाई त्यो एउटा हाम्रो लागि चुनौती मात्र देखिन्छ। यदि अर्को साइडपट्टि हेर्नुहुन्छ भने यो चुनौतीको साथसाथ एकरूपता र अघि बढ्न सक्ने क्षमता देखाउँछ। त्यसैले सबैतिर जनचेतना फैलाऊ।
कार्यक्रममा भविष्यलाई सुनौ नेपालका बालबालिका र युवाद्वारा जलवायु सम्बन्धी क्रियाकलापको आह्वान शीर्षकको प्रतिवेदन वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीलाई हस्तान्तरण समेत गरिएको थियो। सो प्रतिवेदन युनिसेफले प्रदेश स्तरमा समेत गरी नेपालभरका 400 भन्दा बढी बालबालिका तथा युवाहरूसँग एक वर्षभित्र गरेको परामर्शपछि तयार पारिएको हो। प्रतिवेदन बुझेपछि कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जलवायु परिवर्तनबाट प्रभावित बालबालिकाको सुरक्षा र उनीहरूको मुद्दालाई प्राथमिकता दिएर सरकारले काम गरिरहेको बताए। मन्त्री शाहीले भने,
जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु। जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको पर्यापूर्ति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ। जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन्। प्रतिवेदनले बालबालिका र युवाहरूले जलवायु सम्बन्धी क्रियाकलापहरूबारे लिएका बाचाहरूलाई समेटेको छ र प्रतिवेदनमा समेटिएका तपाईहरूको आवाज हाम्रै भविष्यका लागि आशाको दीप हुन्।
बालबालिका र युवाले जलवायु परिवर्तन सम्बन्धी नीति तथा योजनामा बालबालिका र युवाहरूका मुद्दा र चासो सम्बोधन गर्न समेत आह्वान गरेका छन्। यसैबीच युनिसेफले जलवायु सम्बन्धी नीति तथा योजनाहरूमा बालबालिका र युवाहरूको आवाजलाई समावेश गर्न आग्रह गरेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुग्नु भएको छ। भारतीय सेनाध्यक्ष द्विवेदी 5 दिने भ्रमणका लागि नेपाल आउनुभएको हो। सेनाध्यक्ष द्विवेदीलाई मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। द्विवेदीको भ्रमणको अवधि मङ्सिर 9 गतेसम्म रहनेछ। भ्रमणका दौरान सेनाध्यक्ष द्विवेदीले प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री मानवीर राईसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। उहाँले टुँडीखेलको सैनिक मञ्च स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जङ्गी अड्डामा सम्मान गारत निरीक्षण गर्ने कार्यतालिका पनि छ। द्विवेदीले गत 1 नोभेम्बरदेखि भारतीय स्थल सेनाको 29औं प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो।
थारू कल्याणकारिणी सभाको अध्यक्षमा प्रेमीलाल चौधरी निर्वाचित हुनुभएको छ। 23औं केन्द्रीय महाधिवेशनबाट चौधरी सर्वसम्मत अध्यक्षमा चयन हुनुभएको हो। महामन्त्रीमा मिनराज चौधरी निर्वाचित हुनुभएको छ। उपाध्यक्ष, महिला उपाध्यक्ष र सहमहामन्त्री लगायत पदमा भने चयन हुन बाँकी छ। रूपन्देहीको भैरवामा मङ्सिर 1 गतेदेखि 3 दिनसम्म चलेको महाधिवेशन नेतृत्व टुङ्गो लगाउन नसक्दा एक दिन लम्बिएको थियो। थारू कल्याणकारिणी सभा नेपालभर छरिएर रहेका थारूहरूको छाता संगठन भए पनि यसले समुदायको अपनत्व लिन नसकेको टिप्पणी हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगेर 19 वर्ष लागेको छ। 12 बुँदे समझदारीको जगमा सशस्त्र द्वन्द्वको अन्त्यका लागि विस्तृत शान्ति सम्झौता गरिएको थियो। त्यस्तै सम्झौताले राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचनाको लक्ष्य निर्धारण गरिएको थियो। सो सम्झौतापछि मुलुकका ठूला राजनैतिक परिवर्तन र उपलब्धि हासिल भए पनि संक्रमणकालीन न्याय प्रक्रिया भने अझै टुङ्गो लाग्न सकेको छैन।
सशस्त्र युद्ध छाडेर माओवादी आन्दोलनको शान्तिपूर्ण अवतरणको प्रस्थान बिन्दु विस्तृत शान्ति सम्झौता थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै 10 वर्षभन्दा लामो सशस्त्र युद्ध अन्त्य गरेको घोषणा गर्दै तत्कालीन प्रधानमन्त्री कोइरालाले भनेका थिए,
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
शान्ति सम्झौतामा माओवादी लडाकुको समायोजन, संविधान सभाबाट संविधान निर्माण र मुलुकको आर्थिक सामाजिक रूपान्तरण तथा संक्रमणकालीन न्याय सम्पादन जस्ता मूलभूत विषय समेटिएको थियो। शान्ति सम्झौतामा हस्ताक्षर गर्दै सशस्त्र विद्रोहको नेतृत्वकर्ता माओवादी अध्यक्ष दाहालले भनेका थिए,
गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धमा देश थियो, त्यो निरन्तरताको यो क्रम भङ्ग हो।
दशक लामो द्वन्द्व अन्त्य गर्ने सहमति गर्दै तत्कालीन सरकार र विद्रोहीले शान्तिपूर्ण राजनीतिक बाटोबाट मुलुकलाई अघि बढाउने सहमति गरेका हुन्। सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक कोइरालाको निधन भइसकेको छ भने तत्कालीन विद्रोही समूहका शीर्ष नेता दाहाल हाल माओवादी केन्द्रका अध्यक्ष रहेका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनलाई स्मरण गर्दै दाहालले नेपालमा शान्ति टुंग्याउने प्रक्रियामा रहेको बताए। नेपाललाई शान्तिको मोडलका रूपमा प्रस्तुत गर्न सकिने पनि उनको भनाइ थियो। संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि विकास र समृद्धिको अपेक्षा पूरा हुन नसकेकोमा जनतामा असन्तुष्टि रहेको अध्यक्ष दाहालले बताए।
हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाली जनताले संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन सकेन भन्ने असन्तुष्टि जनतामा छ। सुशासनको पक्षमा, सामाजिक र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता छ।
विस्तृत शान्ति सम्झौतापछि राजतन्त्रको अन्त्य, लडाकु र हतियारको व्यवस्थापन तथा दुई पटकको संविधान सभा निर्वाचन पश्चात 2072 सालमा नयाँ संविधान जारी भयो। त्यसपछि 2074 र 2079 मा गरी दुई पटक आवधिक निर्वाचन समेत भइसकेका छन्। तर शान्ति सम्झौताको मुख्य एउटा विषय संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ भइरहेको छ। शान्ति प्रक्रियासँग जोडिएका विषय निष्कर्षमा पुर्याउन नसके पुनः समस्यामा फस्ने विस्तृत शान्ति सम्झौताकै सूत्रधार मानिएका कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाको बुझाइ छ।
मूलभूत रूपबाट यो शान्ति प्रक्रिया योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्पर विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रै नै यो कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा विशेष शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
सत्ता राजनीतिमा बेमेल भए पनि दलहरूले विस्तृत शान्ति सम्झौताका विषयलाई एकमतका साथ अघि बढाएका छन्। लामो रस्साकसीपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुनु त्यसैको एक उदाहरण हो। सत्ताका अन्य विषयमा असहमति भए पनि विस्तृत शान्ति सम्झौतालाई सफलतापूर्वक व्यवस्थापन गर्नेमा प्रमुख दलबीच एकमत रहेको भन्छन् एमाले उपमहासचिव प्रदीप गेवाली।
विस्तृत शान्ति सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तीनटा स्टेक होल्डरहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौं कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ।
शान्ति प्रक्रिया अघि बढ्ने क्रममा 2068 चैत 28 गते माओवादी लडाकु शिविर नेपाली सेनाको नियन्त्रणमा आएको थियो भने 2069 भदौ 10 गते माओवादी लडाकुको नेपाली सेनामा औपचारिक रूपमा समायोजन भएको थियो। त्यसपछि समयक्रममा संक्रमणकालीन न्याय सम्पादनका लागि दुईवटा आयोग मार्फत काम भए पनि पूर्णता पाउन नसकेको हो। यही पृष्ठभूमिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 2081 साउन 30 गते प्रतिनिधि सभाबाट पारित भयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन भई रिक्त आयोगहरू गठनको प्रक्रिया अगाडि बढेको छ। यद्यपि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुँदै कार्यान्वयनको चरणमा अगाडि बढ्नुलाई द्वन्द्व पीडितले सकारात्मक रूपमा लिएका छन् र उनीहरूले आयोगका आयुक्तहरूमा द्वन्द्व पीडित समुदायको समेत प्रतिनिधित्व गराउँदै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने माग गरेका छन्। द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष सृजना श्रेष्ठ भन्छिन्,
हजुर, यसलाई सकारात्मक लिएको छौँ। अब यो न्यायमा जुन अब आयुक्त लिने बेला चाहिँ अब सकारात्मक लिएका छौँ, तर यो भित्र धेरै चुनौती पनि छ। अब आयुक्तहरू कसरी प्रकारको कस्तो मनस्थितिको छनौटमा आउँछन् भन्ने हामी चाहिँ न्यायालयले हेरिरहेका छौँ। अब यसमा चाहिँ द्वन्द्व पीडितहरूको पनि सहभागिता पूर्ण हुनुपर्छ भन्ने छ।
यसैबीच संक्रमणकालीन न्याय टुंगाउनका लागि गठित दुईवटा आयोगका पदाधिकारीका लागि 156 जनाले आवेदन दिएका छन्। आवेदन गर्न दिएको समयमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि भौतिक रूपमा र अनलाइन मार्फत आवेदन दिएका छन्। 31 जनाले अध्यक्षका लागि आवेदन दिएको पदाधिकारी सिफारिस समितिका सदस्य रहेका पूर्व महान्यायाधिवक्ता खम्म बहादुर खातीले बताए। यस सम्बन्धी थप प्रक्रियाबारे खातीले भने,
भौतिक आवेदन 89 थान, अनलाइन आवेदन 20, सङ्घ संस्थाबाट सहमति सहितको आवेदन 20, सङ्घ संस्थाबाट सहमति नभई सिफारिस भएको 27 गरेर कुल 156 जनाको यो आवेदन परेको अवस्था छ। अध्यक्षको लागि 18 जनाको प्रत्यक्ष भौतिक रूपमा निवेदन दर्ता भएको छ। 2 जनाको सहमति सहितको सङ्घ संस्थाहरूबाट सिफारिस भएर दर्ता भएको छ। 11 जनाको सहमति पत्र बिना नै सिफारिस भएको छ। अब यिनीहरूको आवश्यक योग्यता, क्षमता, दक्षता र त्यो रित पुगे नपुगेकोहरूको परीक्षण भइसकेपछि नामावली चाहिँ प्रकाशित भइसके पश्चात हामीले यस विषयमा संक्षिप्त सूचीकरण बनाउने गरेका छ। संक्षिप्त सूची बनाउँदाखेरिको अवस्थामा उजुरी छ भने ती व्यक्तिहरूको दाबी विरोध उजुरीका सन्दर्भमा पनि छानबिन गर्ने, त्यसको समीक्षा गर्ने, विश्लेषण गर्ने र अन्तिममा चाहिँ त्यो सूची प्रकाशित गर्ने कार्य हामी गर्छौँ।
सहमति अनुसार संक्रमणकालीन न्यायलाई 6 महिनामै टुंग्याउने भनिए पनि 2071मा मात्रै दुईवटा आयोग गठन भएका थिए। आयोगले उजुरी लिने कार्य गरे पनि 2079 देखि नै आयोगहरू पदाधिकारी विहीन अवस्थामा छन्। ऐन संशोधन भई नयाँ आयोग गठनको प्रक्रिया सुरु भएको अवस्थामा पारदर्शी रूपमा प्रक्रिया अघि बढाएर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन थप ढिलाइ गर्न नहुने सम्बद्ध पक्षको धारणा छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 12 अर्ब रुपैयाँभन्दा बढीको विद्युत भारततर्फ निर्यात भएको जनाएको छ। प्राधिकरणका अनुसार साउनदेखि कार्तिक महिनासम्म 12 अर्ब 72 करोड 94 लाख 51 हजार रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको हो। प्राधिकरणले चालु आर्थिक वर्षको हालसम्म देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत प्रति युनिट 7 रुपैयाँ 63 पैसामा भारतमा निर्यात गरिएको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुग्दा निर्यात प्रभावित भएको बताउनुभयो। यसैबीच प्राधिकरणले हालसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय बजारमा 28वटा आयोजनाहरूबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृत पाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई सरकारी उपहार बेचेको मुद्दामा जमानतमा रिहा गर्न इस्लामावाद अदालतले आदेश दिएको छ। खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका समर्थकहरूले उनको समर्थनमा गर्न लागेको ठूलो र्यालीको तयारीका बीच सो निर्णय आएको हो। पार्टीको संस्थापक समेत रहेका खानको लागि आगामी नोभेम्बर 24मा राजधानीमा विरोध प्रदर्शन हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खानले अन्य धेरै मुद्दाहरूको सामना गर्नु परेकाले जेलबाट ढिलो गरी मात्र रिहाई हुन सक्ने बताइएको छ। खानको जेल सजायले पाकिस्तानभर व्यापक विरोध प्रदर्शन भएको छ, जसले गर्दा अधिकारीहरूले प्रदर्शन नियन्त्रण गर्न सुरक्षा व्यवस्था कडा बनाएका छन्।
अब खेल प्रसङ्ग। पाकिस्तानमा आयोजना हुने नेत्रहीन टी–20 विश्वकपमा सहभागी हुन नेपाली टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। रूपन्देही क्रिकेट संघले आज भैरवामा एक कार्यक्रमबीच नेपाली टोलीको विदाई गरेको हो। संघका अनुसार नेपाली टोली बेलिया नाकाबाट भारत हुँदै पाकिस्तान गएको हो। नेपाली टिममा खेलाडी, अफिसियल, प्रशिक्षक, व्यवस्थापक र मेडिकल टिमसहित 21 जना सहभागी छन्। शुक्रबारबाट पाकिस्तानको लाहोर र मुल्तानमा हुने विश्वकपमा नेपाली टोलीले प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानमा हुन लागेको नेत्रहीन टी–20 विश्वकपको यो चौथो संस्करणको हो। नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार श्रीलङ्का विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै शनिबार बङ्गलादेशसँग दोस्रो खेल खेल्दा आइतबार अफगानिस्तानीसँग खेल्ने तालिका छ। नेपालले लिग चरणको अन्तिम खेल इण्डिया विरुद्ध मङ्सिर 14 गते खेल्ने तालिका छ। यसैबीच इण्डियाले भने प्रतियोगिताबाट आफ्नो नाम फिर्ता लिएको क्रिक इन्फोले जनाएको छ। प्रतियोगितामा सहभागी हुन भारत सरकारले अनुमति नदिएसँगै इन्डियन टोलीले नाम फिर्ता लिएको समाचारमा उल्लेख छ। केही दिनअघि पाकिस्तानमा नै हुने च्याम्पियन्स ट्रफीका लागि इन्डियन टोलीले पाकिस्तानको भ्रमण नगर्ने जनाएको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।